ए खासै गिलो रहेछ यार, बेलुकातिर खन्नुपर्छ खास सुकेन अलिकति होइन, खासै गिलो छ बेलुका। साथीहरू अघि मलाई राति गिलो जस्तै लागिरहेको थियो, तर फेरि अब कस्तो लाग्यो अब आइसकेपछि खनिएरै जानु पर्ला जस्तै लाग्यो। अब फेरि बेलुका बेलुका कोराइरहेको छ, अलिक गिलै भयो भने खन्नु पऱ्यो, दिउँसो सुक्छ अनि भइहाल्छ। त्यही भएर सो म चाहिँ बारी खन्न लागेको। हेलो हेलो गाइस, स्वागत छ फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। आज चाहिँ अब हिजै मैले एउटा भिडियो बनाएको थिएँ, के अरे मेरो युरोपको लागि अफर लेटर आयो भनेर। तर अनि मैले हिजो भनेको थिएँ त, के अरे योभन्दा अघिल्लो भिडियोमा मैले योभन्दा पहिला के अरे पिएचबिडीको लागि नि अप्लाई गरेको थिएँ भनेर भनिरहेको थिएँ। मेरो जस्तो उमा अफर लेटर अस्ति आइपुग्यो, त्यस हिजो ठ्याक्कै उनी युए नि खुल्यो क्या। अब सायद म उको पिएचबिडीको लागि नै जान्छु होला गाइज। त्यही भएर उयो बारी खन्ने भनेर आएको थिएँ म खासमा चाहिँ उयो, तर यो चाहिँ हल्का गिलो रहेछ, अस्ति पानी हालेको थियो यसमा, अनि त्यही भएर गिलो रहेछ। अब यो चाहिँ खनाइ भएन, अब यसलाई बेलुका अथवा दिउँसो भोलितिर अलिकति सुक्यो भने खन्ने भनिरहेको छु। रुगा लगाइरहेको छ, मौसम चेन्ज भएर बुढीलाई पनि रुगा लगाइरहेछ अनि मलाई पनि त्यस्तै रुगा लगाइरहेछ। अनि त्यही हो, हिजो तेल सेल दलेर अलिकति कम भयो रुगा लाग्ने चाहिँ, त्यही हो बारी खनेर अलिकति कसरत होस् भनेर टाइमको सदुपयोग गर्नलाई आएको बारीमा। अब बारी चाहिँ ऊ रहेछ क्या, के अरे अलि अस्ति पानी लगाएको थियो, त्यही भएर भिजेकै रहेछ। त्यही भएर सो अब बेलुका अथवा कहिले हुन्छ सुकेर बेलुका सुके अलि बेलुकातिर नभए भोलितिर खन्नु पर्ला बारी चाहिँ। अनि यो चाहिँ हाम्रो लसुन बारी हो, अस्ति नै लगा, अस्ति मैले योभन्दा एउटा अस्ति नै एउटा भिडियोमा नि देखाएको थिएँ। यो चाहिँ लसुन बारी, यो साग पनि लगाएको छ छेउछेउमा, अनि यो टक्क बिचमा लसुन, यहाँ माथि नै छ लसुन बारी। सो त्यही हो, अब यसरी बितिरहेको छ मेरो दिनहरू। अब सायद अब आइहाल्छ होला, अब चाँडै सायद गइहाल्छु होला म। त्यही हो गाइज, जसमा जाएको भने अब डेली भ्लग चाहिँ आउँदै राख्छ। साथीहरू अघि मलाई यो आइरहेको थियो गिलो जस्तै लागिरहेको थियो, तर फेरि अब कस्तो लाग्यो अब आइसकेपछि खनिएरै जानु पर्ला जस्तै लाग्यो। अब फेरि बेलुका बेलुका कोराइरहेको छ, अलिक गिलै भयो भने खन्नु पऱ्यो, दिउँसो सुक्छ अनि भइहाल्छ। त्यही भएर सो म चाहिँ बारी खन्न लागेको।
सुरुमा बारीको बिचमा खन्दा त गिलो लागिरहेको थियो, अब बेलुकातिर खन्नु पर्ला सोचिरहेको थियो भने, तर छेउबाट बिस्तारै कोसिस गर्दाखेरि ठिक्क खन्न भइसकेको रहेछ। सो म चाहिँ बारी खन्न लाएँ। सुरुमा गएर बारी हेर्दाखेरि जति सजिलो थियो, साँच्चीकै खन्दाखेरि भने त्यति सजिलो थिएन, किनकि एकातर्फ घाम चर्को लागिरहेको थियो भने अर्कोतर्फ हामी भर्खरै खाना खाएर गइरहेका थियौँ। सो पेट घोचिरहेको थियो भर्खर खाएको खानाले।
रोम रोम भाइयों।
खन्दा खन्दै थकाइ लागेपछि एकछिन आराम गरेर बुढीले खन्न लागे।
हुनुहुन्छ उहाँ, मेरो बुढीले खन्ना छ। यो उयो रुखभन्दा अलिकति यता ल्याइसकेको थिएँ मैले, त्यहाँबाट चाहिँ म खन्छु भनेर खना जस्तो देखाउनलाई खन्ना छ। कति नै खन खन अब तितो छ बाँकी कि म आउँ र।
अँ साह्रो छ त्यहाँनिर।
आमा यहाँतिर पानी नलाएर रहेछ क्या, हेर न।
त्यो टापा दसैँ बनाउनु, दसैँ त्यतिमा क्लिक गर।
भिराजुलाई लाग, भिराजुलाई।
बारी खनेर करिब करिब सकिन लागिसकेको थियो भने बाँदरहरूको छेउछेउमा कराइरहेका थिए। बारी सानै थोरै खनेको भए पनि खन्दा खन्दै हातमा चाहिँ फोका उठिसकेको थिए, थोरै खने पनि सायद धेरै दिनपछि खनेर होला। फाइनली साथीहरू हाम्रो बारी खनेर चाहिँ सकिसकेको छ भने अब सुरुमा चाहिँ हेर्दाखेरि एकदम गिलो लागिरहेको थियो, तर खनेपछि खनेर सकिसक्यो। साथीहरू मेरो आजको दिन चाहिँ यसरी बित्यो, तपाईँहरूको कसरी बित्यो? भिडियो मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। धन्यवाद।